विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, राजनीतिक दलका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण सङ्घ संस्था, संस्कृति प्रेमी, देश प्रेमी, विकास प्रेमी, आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू, हाम्रा सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई चाहिँ नि यो चिसो चिसो खालको मौसममा न्यानो अभिवादन, सेवा नमस्कार भन्न चाहन्छु। हामीले थुप्रै काम गर्दै आइरहेका छौँ। त्यसमध्येको एउटा काम हो यो सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने। हाम्रो पछिल्तिर यसो हेर्दाखेरि ठ्याक्कै ऊ मासतिर चाहिँ नि एउटा डाँडा रहेको छ, थुमको डाँडा। त्यो डाँडामाथि चाहिँ हामीले प्रतिमा निर्माण गर्न गइरहेका छौँ। सबैलाई थाहा भएकै कुरा हो। यसका लागि हामी सबैजना मिलेर प्रयास गरिरहेका छौँ। विभिन्न किसिमले हामी लागिरहेका छौँ। कलाकारहरूले कलालाई दिएर, श्रमिकहरूले श्रमलाई दान गरेर, आर्थिक हुनेहरूले अर्थदान गरेर, आर्थिक सहयोग गरेर, विभिन्न किसिमले जोसँग जे छ त्यसले केही कुरा दान गरेर चाहिँ हामीले चाहिँ नि यो सुम्निमा पारुहाङको प्रतिमा र त्यो सहितको सांस्कृतिक सम्पदा निर्माण गर्न गइरहेको कुरा म यहाँहरू सम्पूर्णलाई बारम्बार जानकारी गराउँदै आइरहेको छु। फेरि पुनः एकचोटि जानकारी गराउन चाहन्छु सहर्ष। यो सम्पदा, यो सम्पत्ति यस्तो एउटा सम्पदा र सम्पत्ति रहनेछ जुन धरानको त हुँदै हो, तर धरानको मात्रै नभएर यो नेपालको एउटा चाहिँ विशिष्ट किसिमको हामीले चाहिँ एउटा सम्पदा निर्माण गर्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि यो धरानको मात्रै नभएर यो नेपालकै एउटा चाहिँ सम्पत्तिको रूपमा यसरी पनि स्थापित भएको छ कि यो धरानको मात्रै मान्छेले यहाँनिर सहयोग गरेको छैन। अहिले भर्खरै पनि आधीभन्दा धेरै इटहरीवासी, तरारावासी आदरणीय दाताज्यूहरूले सहयोग गरेर सम्मान हामीले चाहिँ अहिले भर्खर गऱ्यौँ। विभिन्न ठाउँबाट, देश विदेशबाट चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यो अर्थमा यो सुम्निमा र पारुहाङको जुन एउटा प्रतिमा है, त्यो सहितको यो सम्पदा, यो चाहिँ धरानको मात्रै आफ्नो निजी एक्लो हुने छैन। यसरी चाहिँ एउटा राष्ट्रिय सम्पत्तिको रूपमा हामीले यसलाई स्थापित गरिरहेका छौँ र स्थापित यो अब भइ नै सकेको छ भनेर भन्दा हुन्छ। आज हुन गइरहेको चाहिँ अत्यधिक लोकप्रिय हाम्रा चाहिँ गायक सबिन राई र उहाँको ब्यान्ड, हाम्रो पूर्ण राई र उहाँको ब्यान्ड, हाम्रो चाहिँ नि जोन चामलिङ र उहाँको ब्यान्ड र विष्णु चेम्जोङ लगायत चाहिँ अन्य कलाकार, अन्य ब्यान्डहरूको बेजोड प्रस्तुति एकछिन केही समयपछि यहाँ हुने नै छ। मैले पनि एउटा गीत गाउनु पर्ने हुन्छ, होइन? डर छैन त छैन। त्यसले गर्दाखेरि म पनि तपाईँको चाहिँ नि उत्साहित छु। म पनि बजारमा नचले पनि खोला खोली र जङ्गलमा चलेको, फेसबुकमा चलेको गायक हो नि। त्यसले गर्दाखेरि अत्यन्तै खुसी लाग्छ। हामी हाँस्दै हाँस्दै देश बनाउँछौँ, हामी नाच्दै नाच्दै देश बनाउँछौँ। हामी सँगसँगै मिलेर हामीले चाहिँ काम गर्नुपर्छ। अब हामी तपाईँ विभिन्न बहानामा यस्तो त्यस्तो भनेर चाहिँ विवाद निकालेर, विरोध गरेर, आलोचना गरेर बस्नु हुँदैन। सबैको मनमा देश हुनु पर्यो, सबैको मुखमा देश हुनु पर्यो, सबैको व्यवहारमा देश हुनु पर्यो र सबैको जीवनमा देश हुनु पर्यो। र त्यो देश बनाउनका लागि हामी उठ्दैछौँ। म यहाँहरू सम्पूर्णलाई विभिन्न भूमिकाबाट यहाँहरूले सहयोग गर्नुभएको छ। स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह, सचेत धराने, यी तीनवटा समूहहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ मलाई श्रमदानको अभियानदेखि लिएर हरेक कुरामा, यहाँ पनि अहिले चाहिँ व्यवस्थापनको कुरामा, हरेक कुरामा चाहिँ उहाँहरूले अहोरात्र मलाई सहयोग गरिराख्नु भएको छ। अत्यन्तै भाग्यमानी छु। म ती तीनवटा समूहलाई विशेष गरी हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकछिन भरे कार्यक्रम सुरु भइसकेपछि स्टेजबाट पनि मैले चाहिँ थुप्रैजनालाई धन्यवाद दिनुपर्ने हुन्छ। म एउटा नियोको रूपमा, फाटेको लुगा सिउने सियोको रूपमा, यो देश एउटा फाटेको लुगा जस्तो छ, त्यो लुगा सिउनलाई आएको मान्छे हर्क साम्पाङ है। म अगाडिको एउटा सियो हुँ भने तपाईँहरू पछाडि गाँसिएर आउने धागो, अनन्तसम्मको चाहिँ गाँसिएर आउने धागोको रूपमा यहाँहरू रहनु भएको छ। र सियो र धागोले फाटेको लुगा, फाटेको लुगाको अवस्थामा रहेको फाटेको देश, बिग्रेको देश, भत्केको देशलाई हामी निर्माण गरी छाड्नेछौँ। यो यस्तै एउटा अभियानको उदाहरण हो। यस्ता अभियानहरू थुप्रै हामीले सञ्चालन गरेका छौँ। अब यो एउटा तपाईँको चाहिँ अभियान अन्तर्गतको कार्यक्रम, यो योजना हामीले सुसम्पन्न गरेर एउटा इतिहास रच्दैछौँ। यहाँहरू सम्पूर्ण त्यो स्वर्ण इतिहासमा लेखिने अक्षरहरू हुनुहुन्छ, शब्दहरू हुनुहुन्छ, वाक्यहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामी सबै मिलेर अब यो देशलाई उठाउनेछौँ। त्यो कुराको सुरुवात हामीले गरेका छौँ। यति ठुल्ठुलो गायकहरूको जसको माग तपाईँको चाहिँ विश्वभर छ, कहिले चाहिँ अस्ट्रेलियामा, कहिले युकेमा, कहिले हङकङमा, कहिले कहाँ कहिले कहाँ कुदिरहनु हुने हाम्रा आदरणीय धरानकै तपाईँको चाहिँ कलाकारहरू, धरानकै चाहिँ हाम्रो चाहिँ कलाकार है, उत्पादनहरू धरानलाई चिनाउने चाहिँ हस्तीहरू आज तीनजनालाई हामीले चाहिँ एउटा स्टेजमा नचाउँदाखेरि एउटा इतिहास पनि यसरी पनि रचिएको छ। र सबिन राई जस्तो, जोन चामलिङ जस्तो, पूर्ण राई जस्तो अहिले कलाकारहरू जो मैले अहिले भर्खर भने होइन, एक हप्ता पछाडि युकेमा हुन्छ, अर्को हप्ता पछाडि जर्मनीमा, अर्को हप्ता जापानमा गइरहेको यति बिजी मान्छेहरूलाई हामीले चाहिँ नि अनुरोध गऱ्यौँ र त्यो अनुरोध गरेर चाहिँ उहाँहरू आउनुभएको छ। यो आज अत्यन्तै ऐतिहासिक कामको लागि ऐतिहासिक कार्यक्रम यहाँनिर हुन गइरहेको छ। त्यसो भएको कारणले त्यो कार्यक्रम चाहिँ छिटो गरेर हामीले सञ्चालन गर्नुपर्ने भएको कारणले मैले अरू कुरा भनिरहन यहाँ उचित सम्झिनँ। हृदयदेखि यहाँहरूको उपस्थिति, सहभागिता, यहाँहरूको योगदानलाई हार्दिक सलाम गर्दै, सम्मान गर्दै, अन्तरात्मादेखि धन्यवाद दिँदै यो अघिल्लो सेसनको हाम्रो चाहिँ सम्मान पत्र वितरण, धन्यवाद ज्ञापन कार्यक्रम सत्र यही समापन भएको म जानकारी गराउँदछु। यहाँहरू सबैको जय होस्, जय धरान, जय देश।
ल यसरी चाहिँ पहिलो सेसनको कार्यक्रम समापन भइसकेको छ र अब भने कलाकारहरू आउँदै हुनुहुन्छ, त्यो पनि तपाईँहरूलाई प्रत्यक्ष हामी देखाउनेछौँ। ल यतिखेर चाहिँ दर्शकहरू पनि आइसक्नु भएको छ। यसरी उहाँहरू चाहिँ आउने क्रम जारी नै छ, तर पनि निकैजनाको भिडभाड देख्न सक्नुहुन्छ अहिले। यहाँनिर चाहिँ यो भिआइपी लाइन चाहिँ निकै फुल भइसकेको छ।
माइक कहाँ राख्नु? माइक हेर न, वायरलेस।